झिलझिलेको दृश्य, झिलझिले झिलझिले। ल ल, च्यातिदेऊ च्यातिदेऊ। ओ थुक केटा हो थुक। ओए ओए ओए, छोडो छोडो छोडो। यो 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 राख्न राख राख। पानी नहाल न। ओए कार्टुन हाल्नु न, कार्टुन हाल्नु न यार। हजुर जल्यो। बोलेन त हालेको थियो नि, पानी हालेको थियो र बलेन। भ्रष्ट नेता जलेन। मान्छे मार्न पाइँदैन।
हिजो काठमाडौँमा भएको घटना हामी यहाँ कुनै पनि हालतमा दोहोऱ्याउन चाहन्नौँ। तसर्थ कसैले पनि अराजक नगरिदिनु होला।
हिँड्दै जानु मजा आउँछ कि के गाडीमा।
सरकार राजीनामा दे। गठबन्धन सरकार राजीनामा दे। नालायक सरकार राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। झोलेहरू के भन्छ?
बासु भातले भन्छन्।
झोलेहरू के भन्छ? बासु भातले भन्छ।
दिन प्रतिदिन सरकार विरुद्ध हाम्रो आवाज जानेछ। एक कदम रोकिँदैन, एक कदम रोकिँदैन।
जनताले यही जनताले तल त मात्र पुगाएको।
हेरौँ, नेपाली झन्डा अगाडि फरफरिँदैछ। ल यो झन्डा अब चाँडै नै मुस्कानले फरफराउनेछ। यो झन्डा अहिले दुःखमा छ, यो झन्डा अहिले शोकमा छ। यहाँ हेरौँ, यहाँ हेरौँ, युवा हाम्रो बाबादेखि लगेर यहाँदेखि सब आक्रोशित। यो आवाज कहिले रोकिँदैन अब। यो आवाज सबको निम्ति हो। पुलिसलाई त्यो अधिकार दिएको।
छैन र नि यहाँ त।
पाइँदैन, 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 पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामी यो सङ्ख्या लिएर हामी एमालेको झोलेकोमा आएको।
चेन्ज चाहन्छ, परिवर्तन चाहन्छ। आन्दोलनले उनीहरू र हामीमा फरक छैन। अगाडि बढौँ मित्रहरू, अगाडि बढौँ। Let's go, Gen Z, let's go.
ल हेरौँ कति छ सङ्ख्या।
ल हेरौँ, रोडदेखि मेन रोडदेखि तलसम्म। ल यो हेरौँ, सङ्ख्या निकै तलबाट छ, यहाँ तल तलबाट छ। यो अहिले दुधेको, यो दुधेको दृश्य हामी देख्न सक्छौँ। ल फेरि माहौल तातिएको छ। झिलझिले प्रहरी चौकीलाई घेरा हानिएको छ। शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन भइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। प्रहरी चौकी घेरा हानिएको छ र यहाँनिर टायर जलाएर यहाँ फोटो पनि जलाइएको छ। ल अहिले बिल्कुलै सङ्ख्या घटिसकेको छ। हामीले झिलझिलेमा आएर हाम्रो विरोध प्रदर्शनलाई हामीले यहाँनिर विसर्जन गरेका छौँ र भरे 6 बजी फेरि पनि भेला भएर हाम्रो मृतक साथीहरूलाई हामीले चिर शान्तिको कामना गर्नको लागि बेलुका 6 बजी भेला हुने भनेर यहाँनिर बोलाइएको छौँ। यो झिलझिलेमा आएर हामीले हाम्रो प्रदर्शन आन्दोलनलाई हामीले स्थगित गरेका छौँ। आजलाई यति, तैपनि यो रोकिने चाहिँ रोकिने छैन, हाम्रो निरन्तर रहनेछ। अब देशको जबसम्म देशको मुहार फेरिँदैन तबसम्म हामीले यसरी नै आवाज उठाउनेछौँ। हामी जनताको पक्षमा हामी सधैँ बोल्नेछौँ। हामी जनता नजागेसम्म, युवा नजागेसम्म देशमा परिवर्तन नआउने भएको कारणले गर्दाखेरि यसरी आज बाध्य भएका छौँ।